अनि भागिरहेको थियो। भागेको मैले प्रत्यक्ष देखेको। के भयो भन्दा चोर चोर भनेर चिच्याउँदै थिए, पछिबाट
चोर चोर भन्दै कुदाउँदै थियो उहाँले चाहिँ।
चोर चोर भन्दै थिए, फेरि पछाडिबाट मारो मारो मान्छे मारो भन्दै खेदाउँदै थिए मान्छेहरूले। के भएछ भने चाहिँ मान्छे मारो भन्दाखेरि म यहाँ आएँ, हेरेपछि त्यो युवती चाहिँ लडिरहेको खुनै खुन भएको अवस्थामा थियो। त्यस पछाडि मैले अब यो बुझ्दाखेरि मरिसक्यो भन्ने कुरा बुझेँ। त्यस पछाडि त्यो केटी अलिकति हलचल भयो उसको शरीरमा। हलचल भएपछि हामीले अब हस्पिटल लैजाउँ लैजाउँ बाँच्छ होला भनेपछि त्यति बेलै एम्बुलेन्स आयो। एम्बुलेन्समा न अटोमा केमा हालेर मैले पनि सघाएँ, तर अब हालेर लग्यौँ। त्यस पछाडि पक्रेर त्यो मार्ने केटालाई चाहिँ पक्रेर यहाँनिर कुटिराखेका थिए। अनि उसलाई पनि पछिबाट अटोमा हालेर हामीले हस्पिटल कन्काईसम्म चाहिँ पुर्यायौँ।
उसलाई पनि पब्लिक धुलाई खायो।
पब्लिक धुलाई खायो, बेहोसै भइसकेको थियो हो।
ए बेहोसै हुने अरे।
अनि यहाँको अध्यक्ष वडा अध्यक्ष रोहित दाई र म अनि अरू एकजना साथी भएर कन्काई हस्पिटल पुर्यायौँ। त्यहाँ लिन मानेन। त्यस पछाडि बिर्ता सिटी लग्यो मान्छेलाई, अनि उसलाई फेरि बिर्ता सिटी रेफर गरे त्यहाँबाट।
त्यो छुरी, जुन छुरी हान्ने प्रहार गर्ने मान्छेलाई
अनि त्यस पछाडि हामी घरतिर आयौँ। यहाँ आउँदा अब पुलिसहरू हुनुहुन्थ्यो, अब छानबिन गर्दै हुनुहुन्थ्यो।
तपाईँ आउँदा चाहिँ कहाँ थियो त्यो छोरी मान्छे चाहिँ?
यहाँनिर लडिरहेको अवस्थामा थियो, घोप्टो परेर यहाँनिर लडेको थियो।
यहीँ हो छुरी हानेको चाहिँ कहाँ
यहाँनिर यो चाहिँ पछि गाडीमा हाल्ने बेलामा चाहिँ यहाँनिर राख्दाखेरि त्यो ब्लड यहाँ यो भयो, तर लडेको चाहिँ यहाँनिर हो, यहाँनिर लडेको।
लडेको चाहिँ यता है, मतलब बजारदेखि नै यता आउँदै गरेको उहाँ नानीहरू त्यो जुन
नानीहरू ठ्याक्कै कताबाट हो, यताबाट जाँदै गरेको जस्तो लाग्यो। अनि ऊ पनि यहाँ कहाँबाट पछ्याउँदै आउँदै थियो, अँगालो हालेर अब यसरी छुरी हानेको, घाँटी रेटेको।
त्यो अँगालो हानेर पो छुरी हानेको?
अब अँगालो हालेर पहिला अँगालो हाल्यो, अनि मुख थुन्यो, अनि मुख थुनेर चाहिँ नि यसरी छुरी हानेर यहाँ पनि हानेको छ, घाँटी पनि रेटेको छ, यता पनि हानेको छ।
अगालो हाली हाली आउँदै
तिनचोटि फटाफट हान्यो।
3-4 ठाउँ हानेको छ। अब ठ्याक्कै यति भन्ने चाहिँ छैन मलाई, तर पनि अब अँगालो हालेर मुख थुनेर गरेको, घाँटी पनि रेटेको छ।
घटनाको 7-7पल्ट जति हानेको रहेछ क्या। उसको मारेर अगालो मारेर आएको नि त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो।
उनीहरू दुईजना मात्रै रहेछ कि अरू?
माथिदेखि आएको हो।
त्यो केटीहरू दुईजना, अरू साथीहरू पनि थिए।
उता माथिदेखि आएको कि तलबाट आएको रहेछ?
अब साथी चाहिँ अब त्यो देखेपछि उसको साथी बेहोसै भए, बोल्ने अवस्थामा थिएन।
ला
अब दुईजना साथीहरू थिए, अरू पनि थिए भनेर बुझेको।
केटीको अर्को साथी पनि थियो नि त त्यहाँनिर थियो।
त्यो केटीको चाहिँ साथी पनि थियो,
दुईजना थिए, दुई केटीहरू दुईजना चाहिँ हिँड्दै थियो।
लेडिज दुईवटा थियो,
लेडिज दुईवटा,
यिनीहरू प्रेमी प्रेमिका रहेछन् कि श्रीमान श्रीमती रहेछन्?
यिनीहरू मैले हस्पिटलमा चाहिँ किन मारिस् तैँले, किन यसो गरिस्, तेरो घर कहाँ हो भन्दाखेरि सुरुमा कैलाली भन्यो, पछिबाट इलाम भन्यो। फेरि केटाले किन मारेको भन्दा 3 वर्षदेखि हाम्रो चिनजान हो, हामी प्रेमी प्रेमिका हौँ भनेर भन्यो हस्पिटलमा।
केटाले।
अनि किन मारेको त प्रेमी प्रेमिका हो भन्दाखेरि उसले केही बोलेन, बेहोस अवस्थामा अलिअलि अलिअलि बोल्दै थियो।
नाटक पनि गर्यो होला पछिल्लो समय।
हुनसक्छ नाटक पनि गरेको होला, अब उसलाई अलिअलि होस पनि भयो होला। सुरुमा त कैलाली नै भन्यो, पछि दोस्रोचोटि सोद्धाखेरि इलाम भन्यो, अनि इलाम भन्यो, प्रेमी प्रेमिका हो भन्यो। अनि किन मारिस् त, के थियो तेरो रिसी भन्दाखेरि अब ऊ बोल्न छोड्यो। त्यस पछाडि हरायो, अनि हरायो।
त्यहाँदेखि चाहिँ उसको बक्के हरायो, त्यसरी नै उसको बोली हरायो है।
अनि त्यस पछाडि डिएसपी साहब आउनुभयो। डिएसपी साहबले अब त्यहाँ भएन, लिन मानेन कन्काईमा, अनि बिर्ता सिटी त्यहाँबाट रेफर भयो। बिर्ता सिटी लिएर जानुभयो।
यहीँनिर त हानेको उ त्यहाँ हेर नि त्यो पछि यहाँनिर गाडीमा हाल्ने बेलाको हो यो चाहिँ।
यो गाडीमा हाल्ने बेलाको हो, हान्न त यहाँनिर हानेको।
यो चाहिँ ब्लड गएन
कस्तो आन्द्रा भुँडी पनि निस्केको थियो यो यसो पेटमा हानेको छुरीको उसमा
आन्द्रा भुँडी पनि निक्लेको थियो भन्ने मैले चाहिँ देखिनँ, अब
बाहिरै त होइन, आन्द्रा भुँडी निस्केको थिएन, आन्द्रा भुँडी निस्केको थिएन, तर मासु चाहिँ फर्लकै फर्केको थियो क्या, पुरा यसरी दिएको रहेछ नि त।
त्यो अलिअलि देखिएको थियो।
पुरा झ्याक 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 दिएको है।
कत्रो भनेपछि त ठुलै रहेछ नि हतियार त।
हतियार धेरै ठुलो थिएन, मैले देख्दा चाहिँ यसरी समाएर छुरी यसरी समाएर पेन्ट यसरी समाएर कुदिरहेको थियो।
पुरा 3-4 पल्ट हानेको क्या, अनि घाँटी पनि रेटेको
त्यो हानेर त्यसरी कुदेको,
कुदेको खुनै खुन थियो, म उतिनेर थिएँ, देखेँ
त्यो हान्ने मान्छेको शरीरमा पनि खुन पक्ष भएको थियो।
थियो। अनि छुरी धेर थिएन, यति लामो थियो, 8 इन्च 9 इन्च 10 इन्च
ए 8 इन्च 9 इन्चको है, 8
8, 7-8 इन्ची त्यस्तै हो,
हुन्थ्यो।
लामै हो नि त्यसले त।
धेरै ठुलो त थिएन यत्रो।
अनि
तर उसले मार्ने षड्यन्त्र पहिले गरेको रहेछ क्या।
कति उमेरको जस्तो देखिन्थ्यो त्यो मान्छे?
त्यो मान्छे त्यही 20-21 वर्षको जस्तो देखिन्थ्यो।
19 वर्षको अरे केटी, केटी
केटी पनि भर्खर +2 पढ्ने, त्यहाँभन्दा बढीको चाहिँ होइन।
20-21 वर्षको होला हौ केटी अन्दाज,
के थरी रहेछन् यिनीहरू?
अनिसा केटी चाहिँ लोहार, केटा चाहिँ विक,
20 वर्षको रहेछ केटो चाहिँ।
जस्तो घाँटी पनि रेटेको थियो र?
घाँटी हान्नु थियो त
पहिला चाहिँ घाँटी रेटो हो नि त,
घाँटी रेटेको थियो।
पहिला त त्यही गरेर
पहिल्यै झ्याप्पै घाँटी रेटेको नि,
अनि अँगालो मारेर रेटेको भन्ने कुरा।
ए सुरुमा चाहिँ घाँटी रेटेको,
अनि झ्याम्मै हानेर त्यहाँ ढलेपछि नि झ्याप
कहाँ बाटोमा हिँड्नेले देख्दा त पुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड दिउँसै रात पारे यसरी हिँडेको नि, अनि त्यसरी त हानेको त, यसरी रेटेको अँगालो
ए अँगालो मारेर,
उता अस्ति होटलमा गएर छुरीसँग रक्ताममा गएर के भन्नु अरे भने मैले
मारेर। अनि भाग्न खोज्दाखेरि अनिखेर पछि पक्रेर अनि
कहाँ होटेलमा गएर अरे?
मान्छे यहाँ होटलमा गएर मैले मान्छे मारेर आएको छु, रक्ताममा छुरी लिएर गएर मलाई पुलिसको ल्याइदियो भनेर उता होटलमा गएर पारिपट्टि
हजुर अँ अँ।
आत्तियो क्या त।
त्यस्तो भयो।
ए सिधै मारेको छु भने।
ए डाइरेक्ट छुरी प्रहार गरेको त होइन, रेटेको चाहिँ हो,
पहिला
पहिला रेटो
रोपेको चाहिँ होइन।
पहिला रेटेर पछिबाट चाहिँ छुरी हानेको।
पहिला झ्याप्पै यो घोक्रो फुटायो, घोक्रो फुटायो यहाँ उता ढलेपछि नि झ्याप झ्याप त्यहाँ रोपेर हिँडेको।
घाँटीमा हानो।
त्यसलाई पनि आधी मारेको छ कुटेर।
होइन भाग्न भनेर उसले भाग्न खोज्यो, अब आँटा आएन क्या, होपलेस भयो होला होइन। ऊ पनि अब
ऊ चाहिँ सेलेन्डर गर्न खोजेको होला खासमा, पुलिस बोलाइदिए भन्दाखेरि, तर यहाँ पब्लिकले भेटेर चाहिँ मलाई मार्छ भन्ने भएर ऊ पुलिसको संरक्षणमा जान खोजेको हो।
ऊ त्यस हो भएकै त्यही हो।
मैले मान्छे मार्न आएँ भनेर त मान्छे मार्न आएँ,
उसैले पुलिस बोलाएको अनि कहाँ उसले
मान्छे मारेर आयो भनेको रहेछ।
पुलिस त
मैले मान्छे मार्न आएँ, मलाई पुलिस बोलाएर
बोलाउँछ, बोलाइदिनु भन्छ।
पछि भयो।
ऊ त्यहाँ होटलमा गएर बसेको त्यसो भनेको छ, रक्तामै गरेर गएको
होटल यहाँदेखि कुद्दै कुद्दै गएर होटलमा बसे, त्यहाँदेखि
होटलमा उसले चाहिँ कस्तो यहाँ अब पब्लिकले मलाई मार्छन् कुट्छन् भनेर ऊ चाहिँ अब ज्यान जोगाउनु पऱ्यो नि त आफू त मारे पनि। अब यो मार्ने हिसाबले हानेको क्या, हान्ने स्पोर्टमै मार्ने हिसाबले
त्यो त मार्ने होटलमा गइसकेपछि त्यहाँ पक्रो
भन, उसले भनौँ मैले मान्छे मारेर आएँ, अब रक्तामै छ, अब त्यो त त्यसै पनि आत्तिएर भन्नु नि हो भनेपछि अनि त्यहाँबाट अब पुलिसलाई खबर गरेर कहाँ मारो भने एकैछिन यहाँ त मान्छे हजारौँ भेला भइहाल्यो नि। हिजो यहाँ सानो थियो त,
उनीहरूसँग त अरू साथी पनि रहेछ, बचाउन सकेनछन् है।
अर्को एकजना केटी थिए उसकै साथी, त्यो केटी
ए अर्को
उसको एउटा केटी साथी थिए,
बेहोस
ए अँ
तर उसले मार्छन् भन्ने त्यो केटीलाई पनि थाहा थिएन क्या, त्यस्तो लाग्यो हामीहरूलाई चाहिँ।
बेहोस भएर त्यहाँ बसिरहेको थियो, उसले बोल्दैन।
मतलब त्यस्तो अपराध गर्छ यो केटाले भने सोचै थिएन त्यहाँनिर।
थिएन त्यहाँ उनीहरूको के रेसिपी के थियो आन्तरिक कुरो त बुझिएन, तर त्यो केटीको पछि अलिअलि रुँदै अब आत्तिँदै बेहोसै अवस्थामा बोले अनुसार चाहिँ राम्रै नियतले बोलाएर भेट भएको उनीहरू त्यस्तै प्रेमी प्रेमिका जस्तो थियो।
जस केटाको चाहिँ योजना थिएछ।
केटाको व्यक्तिगत योजना चाहिँ भरपुर भएकै रहेछ त्यो अवस्था हेर्दा होइन, तर त्यो अर्को केटीको साथी छ नि उसलाई थाहा थिएन।
मैले मार्छु भन्ने डर उसको साथीहरूसँग पहिल्यैदेखि,
उनीहरू त्यही दिन भेटेका रहेछन्।
त्यो थाहा भएन।
त्यो त कुन दिन भेट्यो त्यो थाहा भएन। यहाँ चाहिँ पुरा
तपाईँहरूले चाहिँ यो होटलबाट कस्तो त्यही होटलबाटै निकालेर पब्लिक धुलाई हान्नुभएको हो तपाईँहरूले चाहिँ?
होइन, त्यहाँबाट होटलमा चाहिँ अब भागेर गयो नि त, कता गयो गयो नि यता त अब
भागो भन्नु
होइन पब्लिक धुलाई पनि भेटायो भन्ने कुरा आएको छ नि यहाँनिर।
मान्छे पब्लिक धुलाई त्यत्रो साह्रो भन्नाले अब ती भित्रै गएर चाहिँ होइन, अलि बाहिर थुतेर ल्याएर
ए बेसमारी
मतलब होटलबाटै थुतेर पब्लिक धुलाई खायो उसले पनि, त्यो जुन छुरी प्रहार गर्ने मान्छेले।
छुरी हानेको मान्छेलाई पक्रिन लाँदा उसले पनि मुख छाडो, अब हात छोड्न खोज्यो उसले पनि, लछार पछार त भयो नि। अब त्यो हुँदा
मुख चाहिँ कसरी छोडेको थियो उसले?
मुख छोड्ने त अब मैले मान्छे मारेको तैँले के गर्छ यताउति, अब त्यो आत्तिएर त्यो बेसुरका कुरा गरिरहेको थियो उसले।
यहाँ कहिले एकजनाले बाइक रोक्न खोज्दा त्यसलाई ढुङ्गा हान्नु अरे,
बेसुरमा कुरा गरिरहेको थियो, त्यतिखेर पब्लिकले धुलाई भेटायो है।
अँ हो त, बाइक रोकेर नभाग भनेर त्यो रोक्न खोज्दा उसले त अनिखेर ढुङ्गा हानेको चाहिँ होइन, ढुङ्गा उज्याएर हान्न खोज्यो,
उसलाई ढुङ्गा दियो।
उसले उल्टै आक्रमण गर्नु खोज्ने है,
आक्रमण गरेर ज्यान जोगाउन हो हुन चाहिँ उसले पनि बिचरा होइन, अब भागेर आत्मसमर्पण।
मतलब एउटा गर्जेको बाघ जस्तै हाँ हु गर्दै हिँड्यो।
उसले चाहिँ के सोचेको छ भने यसलाई मार्ने अनि पुलिसले मलाई पक्रोस्, कुटपिट नहोस्, बरु जेल बस्छु भन्ने उसको अग्रिम प्लान चाहिँ त्यस्तो जस्तो बुझ्यो।
होइन, जेल मारेर जेलै बस्छु बरु भन्ने सम्मको चाहिँ के रहेछ यिनीहरूको खटपट?
त्यो त थाहा भएन, त्यो त थाहा भएन,
कोही मान्छे मारेर त उसले त घर त सुख त पाउँदैन। अब
पाउँदैन
भनेपछि अगाडिबाट चाहिँ एकदमै मिलेर अँगालो मारेर आउँदै थियो अरे है।
भने त त्यो जुनलाई छुरी प्रहार भयो त्यो महिलाको साथी रहेछ क्या।
हजुर।
ऊ यो मासु काट्ने यो दोकान अगाडि त त्यहाँ लगेर हामीहरूले बेहोस अवस्थामा पानी छ्यापेर कति गरेर बयान गर्दाखेरि ऊ बोल्नै नसक्ने भएको थियो। एक त मलाई लाग्छ अलिकति चाहिँ नि त्यो केटा र केटीको बारेमा अलिकति मध्यस्थताको काम गर्ने त्यो केटी हो कि जस्तो डाउट चाहिँ लागेको, तर सत्य तथ्य थाहा छैन त्यो केटी।
त्यो छुरी हान्ने केटा। के लाग्छ त यो अब यतिखेर दसैँको टाइम पनि छ, यो तपाईँहरूको घर आँगनमै यस्तो जघन्य अपराधहरू भइरहेछ, तपाईँले स्थानीय सरकारले के आह्वान गर्नुहुन्छ तपाईँ?
त्यो त अब हामी त के भने यहाँ सुरक्षित त महसुस गरेकै छैन। अब अचानक अब बेलुका अब त्यस्तो रात पनि परेको थिएन, साँझै बेलुकी अब 5-6 बजेको समयमा त्यसरी हुनु भनेको त एउटा जघन्य अपराधै हो। त्यो चाहिँ अलिकति नगरले पनि अब होइन स्थानीय तहबाट पनि
यहाँनिर नगर प्रहरी मात्रै राखिदिए पनि सुरक्षित हुन्छ भने
धेरै सुरक्षित भइहाल्छ नि, धेरै सुरक्षित हुन्छ।
यो ठाउँमा त पहिले पनि खुकुरी काण्डहरू त अरू पनि भएका रहेछन् यो एरियातिर।
उतिनेर यहीँ अगाडि
यहीँनिर भनेको वर्षमा एउटा दुईटा
यहाँ अगाडि भएको
2 वर्ष अगाडि उता सुँगुरको मासु बेच्ने मान्छेलाई काटेको ठाउँ यही हो।
एउटा दुईटा यो हत्याको काण्डहरू चाहिँ यो यति एरियामा यो सिमानाको 500 मिटर वरपर चाहिँ भइरहेको छ क्या।
फेरि त
वर्षमा एउटा दुईटा एउटा दुईटा हत्याको काण्डहरू चाहिँ
पोहोर पनि यहाँ,
अनि फेरि विशेष गरी यहाँ चाहिँ के छ भने
भइरहेछ।
यहीँनिर यो छ नि ग्रिल सर, यो चाहिँ ग्रिलै भएको ठाउँमा एकजना मान्छे मारेको।
नि यो ठाउँमा चाहिँ तपाईँको यो गाँजा चरेस खाने होइन, अनि त्यो सुई हान्छन् नि, के भन्छ म जान्दिनँ भाषा, अनि त्यो ट्याब्लेट खानेहरू त्यो निसावाला हुन्छन् नि, ती केटाकेटी नै जोडी जोडी धेरै हिँड्छन् यो ठाउँमा।
यो बाटोमा उहाँले निगरानी हुँदैन?
ए यो बाटो है।
निगरानी अब हामीहरूले गर्दा उनीहरूले खाएको भेटिँदैन, अब कहाँ खान्छन् उनीहरू हेर्दा एकदम त दिउँसै रात पार्ने हिसाबले हिँडेका हुन्छन्। अब कसको छोरो कसको छोरी त्यो चर्चा गरेन आफैलाई अप्ठ्यारो।
अप्ठ्यारो
अब केही बोलो भनेदेखि अर्काको तँलाई के चासो भन्छ उ त्यो दोकानेले, अनि हामी बोल्ने कुरो पनि आएन।
हो यो बाटोमा
तर त्यस्तो धेरै छ यो ठाउँमा।
पोहोर पनि यही ठाउँमा कहाँनिर घटना भयो।
उ त्यहाँ उतिनेर उ यो ग्रिलको अगाडिपट्टि मारेको
जस्तो अब ती केटाकेटी चाहिँ भन्नुहुन्छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् कि साथी साथी हुन्, गाँजा चरेस खाए अनि त्यस्तै केटाकेटी भेटायो भने फसाउन खोज्ने होइन। अब फ्रेस केटाहरूलाई चाहिँ 500 600 800 रुपियाँ मलाई एउटा निसा खाना दिस् भने तसँग म बरु 1-2 घन्टा रिल्याक्स पनि गरिदिन्छु भन्ने त्यो त्यस्तो पनि इन्डाइरेक्ट रूपमा भेटी बुझिएको छ क्या।
त्यस्ताहरू पनि यहाँ प्रशस्ति छन्।
केटीहरू पनि सिधै भनेपछि केटा मात्रै नभएर
ए केटी केटा कति छन् बेलुका साँझ परेपछि यो बाटोमा हेर्नुहोस्, यहाँभन्दा पनि यहाँनिर यो हाम्रो यो इलाका प्रहरी छ नि अहिले तल, त्योदेखि आसपासमा त्यो बाटामा साइडमा अनि यो अदुवा पुलको छेउछाउमा हेर्नुहोस्, त्यो हेर्दाखेरि त्यो कल्पनै नगर्ने खालका उमेरका केटाकेटी 15-16 वर्षका युवतीहरू युवाहरू भर्खरका यो टाटो हानेका ब्लेडले चिरेका कति भेटिन्छन्।
भनेपछि
आफै जोगिने अवस्था छ। अब कम्प्लेन गर्ने त कुरै भन नि, केही भनिसक्दा आफ्नै ज्यान खतरामा हुने अवस्था हुन्छ।
केटा
अनि बोल्ने कसरी? अब केही भनौँ र त्यहाँ 2-4 झापड लायो केही नराम्रो देखियो भने तैँले त अर्काका छोराछोरीलाई हात हाल्ने कोस्, भोलि तँलाई केही ज्यान
भनेपछि पछिल्लो समयमा त अनि
सिधै एक्सन आफूले आउँछ, सिधै एक्सन आफूले आउँछ।
खतरा भयो भने अँ हो त्यस्तो खालको। अनि त वास्तै नभएर आफ्नै हिसाबले हिँड्नेछ, तर यहाँ घटना घटिरहन्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ प्राविधिक, हजुर, म चाहिँ इलेक्ट्रिसियन।
यही ठाउँको स्थानीयवासी हुनुहुन्छ? ए